आन्दोलनको भिडभाडमा जुन चाहिँ घुसपेट भएर गरियो, यो चाहिँ नराम्रो काम गरियो र यो काम गर्नु हुँदैन थियो। अब यो आन्दोलन त करिब करिब सकिसकेको हो र जो आन्दोलनकर्ताहरू थियो उनीहरूले पाउनुपर्ने जुन एउटा एसेट थियो त्यो पाउन सकेको छैन र अहिलेको सरकारको अवस्था हेर्दाखेरि यो पाउने एसेट जस्तो मलाई लाग्दैन त्यो नवपुस्ताले पाउँछ कि जस्तो। किनभने अहिले नवपुस्ताको आन्दोलनमा घुसपैठ भएर सरकार बनाउनमा पनि घुसपैठ भएको हो र सरकार बनाएर पनि अहिले घुसपैठहरूले नै चलाएको हो। किनकि यदि नवपुस्ताले जेएनजी भाइ बहिनीहरूको नाममा जुन आन्दोलन भयो, परिवर्तन भयो भने उनीहरूले पाउनुपर्ने हक हो नि त, त्यो हक त अहिले पाएको छैन उनीहरूले। त्यसकारण जुन अवस्थामा अहिले देश छ यो एकदमै कठिन घडीमा उभिएको छ र हरेक नेपाली नागरिकले यो कठिन घडीको निर्णय लिँदाखेरि म कस्तो अवस्थामा छु र कसरी मैले निर्णय लिन्छु भन्ने उसको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्छ।
अहिले जस्तै हो महाधिवेशन, आन्तरिक महाधिवेशन काङ्ग्रेसको जुन अहिलेको चर्चा भइरहेछ भने समग्र आम चुनावको पनि अहिलेको सरकारले घोषणा गरेछ, यसमा काङ्ग्रेस कसरी अगाडि बढ्छ?
हजुर, अब हाम्रो पार्टीको कुरा जहाँसम्म छ, हाम्रो पार्टी ठुलो पार्टीको, यो देशको ठुलै पार्टी मध्येको पार्टी हो र यो देशमा ठुलो स्टेक होल्डर पनि हाम्रो पार्टी भएको हुनाले चुनावमा जानुपर्छ। यदि सरकारले वातावरण बनाउँछ भने चुनावमा जानुपर्छ। चुनावमा जानको लागि कमसेकम नयाँ फेसहरू लिएर जानुपर्छ। अब जेएनजीको नाममा आन्दोलन भयो, यदि जेएनजीको नाममा जेएनजी पुस्तादेखि लिएर हाम्रो पुस्ताहरूले यदि सहभागी पाएन भने जेएनजीको आन्दोलनको कुनै तर्क र तुक हुँदैन, होइन? र यो कुरा अहिले महाधिवेशनको कुरा हाम्रो भइरहेछ। हाम्रो पार्टीमा हरेक बेलामा नियमित महाधिवेशनै प्रायःजसो भएको छ अहिलेसम्मको इतिहास हेर्दाखेरि, होइन? र अहिले जुन विशेष महाधिवेशनको कुरा उठाइरहेछ र विशेष महाधिवेशनको अहिले जुन सिग्नेचर क्याम्पिङ भएको छ, यो सिग्नेचर क्याम्पिङ वास्तवमा भन्ने हो भने सही तरिकाले भएको छैन। मेरो जिल्लामा बितेर गएको 3 वर्ष भइसक्यो, उहाँको पनि सिग्नेचर भएर आएको छ लाली मेहताको। त्यसकारण उहाँ बितेर 3 वर्ष भइसक्यो, उहाँको सिग्नेचर कसरी भयो? यो ठुलो सबैभन्दा पार्टीलाई नैतिकताको चुनौती हो र यो जसले यो कार्यमा संलग्न छ यिनीहरूले जवाबदेहिता हुनुपर्छ। त्यसकारण नियमित महाधिवेशन अहिले आवश्यक होइन हाम्रो पार्टीलाई। अहिले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्ने हो र एक ढिक्का बनाएर चुनावमा उभिनुपर्ने बेला हो। हाम्रो पार्टी अहिले गाउँ गाउँमा सङ्गठन गर्नुपर्ने बेला हो। अहिले हाम्रो पार्टीले हरेक ठाउँमा हाम्रो पार्टीको के भन्छ संरचना छ, वडा वडामा छ, के भन्छ जिल्लामा छ, गाउँपालिकामा छ, नगरपालिकामा छ, केन्द्रमा छ। त्यो ठाउँहरूमा अहिले हाम्रो पार्टीको सम्पूर्ण कार्यकर्ता र हाम्रो पार्टीको इनर्जी त्यहाँ खर्च गर्नुपर्ने बेलामा अहिले हामीले भागबन्डा खोजिरहेका छौँ र केन्द्रीय कार्य समितिको बैठक आज भोलि पर्सि गर्दै सारिरहेका छौँ। हाम्रो सभापतिज्यूले धेरै राम्रो निर्णय गरेर उहाँ जानुभयो सिङ्गापुर, होइन? स्वास्थ्य लाभको लागि, स्वास्थ्य उपचारको लागि उहाँले कमसेकम कार्यवाहक सभापति दिएर जानुभयो। उहाँहरूले पनि एक महिनामा कुनै निर्णय निकाल्न सकेन। यसबाट के स्पष्ट भयो भने बिना शेरबहादुर देउवाको यो सभापति, यो शेरबहादुर देउवाको यो पार्टी चल्नेवाला छैन। त्यसकारण उहाँ फेरि पुनः फर्केर आउनु भएको छ र उहाँले नै निर्णय गर्नुपर्छ। र मेरो विचारमा र म सबै साथीभाइहरूसँग आग्रह पनि गर्न चाहन्छु, 15औं महाधिवेशन उहाँकै नेतृत्वमा गराउनुपर्छ। उहाँ किनभने उहाँले अलरेडी भनिसक्नु भएको छ कि म 15औं महाधिवेशनको कुनै पनि पदमा दावेदारी छैन, म सभापति पनि छैन भनेपछि योभन्दा बढी पनि निष्पक्ष कुनै व्यक्ति होला र जसको इच्छै छैन कि म पार्टीमा बस्छु भन्ने, त्यो मान्छेबाट यदि हामीले आउँदो अधिवेशन गराएँ भने, आउँदो अधिवेशनको के भन्छ संरचनाहरू परिवर्तन गऱ्यो भने योभन्दा ठुलो र योभन्दा के भन्छ नौलो अनुभव भएको कुनै मैले अहिलेसम्मको इतिहासमा देखेको छैन। त्यसकारण शेरबहादुर देउवा आओ काङ्ग्रेस जोगाऊ, शेरबहादुर देउवा आओ देश जोगाऊ भन्ने नारा लागिसक्यो र यो उहाँकै नेतृत्वमा हुनुपर्छ भन्ने मेरो विचार हो र धारणा पनि हो। नेपाली काङ्ग्रेसले हरेक परिवर्तनमा अग्रभूमिका निभाएको छ, निर्वाह गरेको छ। जसरी तपाईँले हेर्नुहोस्, बीपी बाबुले ल्याएको अवधारणाहरू, गिरिजा बाबुले ल्याएको अवधारणाहरू, यो अब एसेट हामी नेपाली काङ्ग्रेसले, हामी नेपाली काङ्ग्रेसका नेताले, हामी नेपाली काङ्ग्रेसका आबद्ध भएका शुभचिन्तकले बेच्न सक्नु पर्यो। एसेटहरू अब जनतालाई बुझाउन सक्नु पर्यो। किनभने यो देशमा जब परिवर्तनहरू भयो, बीपी बाबुले ल्याउनु भएको थियो कृषिको क्रान्तिको कुराहरू, होइन? त्यस पछाडि गिरिजा बाबुले ल्याउनु भयो विभिन्न खालका योजनाहरू, जस्तैमा तपाईँलाई मैले प्राइभेट ब्याङ्कहरूको कुरा गरौँ, ब्याङ्कहरू उहाँले ल्याएको अवधारणा हो, गिरिजाप्रसाद कोइरालाले ल्याएको अवधारणा हो। त्यस्तै गरी तपाईँले हेर्नुहोस्, यो एयरपोर्टहरूको जुन छ, प्राइभेट सेक्टरको जुन कुराहरू छ, गिरिजाप्रसाद कोइरालाले ल्याएको यो अवधारणा हो। अहिलेको जेएनजी पुस्तालाई बुझाउने कुरा यो हो कि फलानो नेता हुँदाखेरि, फलानो पार्टी फलानो सत्तामा हुँदाखेरि यो यो कामहरू गरियो। त्यस्तै गरी अहिले धेरै सबै ठाउँमा देशभरिमा ऊर्जाको कुरा आइरहेछ। यो ऊर्जाको कुरा आउँदै गर्दाखेरि त्यसको नीति निर्माण सबै शैलजा आचार्यले गरेको हो। उहाँले यो कुराहरू गरेर के भन्छ नियम कानुनसँग सबै कुराहरू बनाएको हो र आज त्यो कुरा हामीले गाउँ गाउँको जेएनजी भाइ बहिनीहरूलाई बुझाउन सक्नुपर्छ। उहाँले ल्याएको अवधारणाहरू हो। गिरिजाप्रसाद कोइरालाले यति ठुलो अवधारणा ल्याए कि उहाँले गर्दाखेरि अहिले डाक्टर इन्जिनियर सयौँमा हजारौँमा पढ्न पाएको छ। उहाँले ल्याएको स्कलरसिप प्रोग्राम हो। यो कसैले कुनै पार्टीले ल्याएको होइन, नेपाली काङ्ग्रेस पार्टीले ल्याएको हो। र अहिले पनि तपाईँ हाम्रो बच्चा भाइ जेएनजी भाइ पुस्ताका भाइ बहिनीहरूले अहिले जुन अध्ययन गरिरहेको छ एमबिबिएस, इन्जिनियरिङ, यो सबैको विकास गिरिजाप्रसाद कोइरालाले गरेको हो। यो कुराहरू हामीलाई हाम्रो जेएनजी पुस्तालाई बुझाउनुपर्छ। हाम्रो पार्टीमा हाम्रो पार्टीका नेताहरूले, हाम्रो पार्टीका कार्यकर्ताले, हाम्रो पार्टीका शुभचिन्तकहरूले यो कुराहरूलाई गाउँ गाउँमा दिनुपर्छ, गाउँ गाउँमा भन्नुपर्छ कि हाम्रो पुस्ताका नेताहरू, हाम्रो अग्रज नेताहरूले, हाम्रो के भन्छ पहिलेका नेताहरूले, हामी जसलाई अहिले भन्छौँ गिरिजाप्रसाद कोइराला, बीपी बाबु भन्छौँ, सुशील कोइराला भन्छौँ, उहाँहरूले गरेको योगदानहरूको बारेमा हामीले अबको जेएनजी पुस्ताहरूलाई भन्नुपर्छ। सुशील कोइरालाले हेर्नुहोस्, यो देशमा अहिले जति पनि नियम कानुन सबै बनिरहेछ, उहाँको बेलामा संविधान जारी भएको हो, उहाँले ल्याएको हो र काङ्ग्रेस पार्टीले त्यो संविधान जारी गरेको हो। यो त कमसेकम अनरसिप लिन सक्नु पर्यो हाम्रो पार्टीले। यो अनरसिप लिँदै गर्दाखेरि हामीले हाम्रो जेएनजी भाइ बहिनीहरूलाई बुझाउँदै गर्दाखेरि हामी गर्वका साथ भन्न सक्छौँ कि नेपाली काङ्ग्रेस पार्टी नै हो एउटा यस्तो पार्टी हो देशको कि जसले विभिन्न कालखण्डमा हरेक कुराहरूको, हरेक विकासको क्षेत्रमा हरेक निर्णय लिँदाखेरि यस्तो यस्तो कुराहरूमा लिएको हो। तर एउटा कुरा अस्पष्ट हुनुपर्छ, हाम्रो देशको परराष्ट्र नीति, जुन परराष्ट्र नीति अहिलेको कुनै संविधानमा लेख्नुपर्ने अवस्था थिएन, तर संविधानमा लेखेर जुन हिसाबले यो अहिले संविधानमा लेखेर जुन हिसाबको परराष्ट्र नीतिलाई तयार गरेको छ, यो सबभन्दा ठुलो हाम्रो देशको, हाम्रो सरकारको भुल हो। त्यसकारण परराष्ट्र नीति हाम्रो छिमेकी अनुसारको हुनुपर्छ र हामीले जहिले पनि परराष्ट्र नीतिमा खेल्ने ठाउँहरू दिनु हुँदैन र छिमेकीसँग हामीले सहकार्य गर्नुपर्छ। यो सहकार्य नगर्दाखेरि आज हाम्रो देशमा हेर्नुहोस्, घुसपैठले गर्दाखेरि आज हाम्रो देशमा हेर्नुहोस् अहिलेको कसको सरकार हो, यो प्रश्न खडा भइसक्यो। त्यसकारण यस्तो अवस्थाहरू आउन नदिन हुनको लागि संवैधानिक रूपमा होइन, कुन डिप्लोमेट्सले कहाँ कति काम गर्न सक्छ त्यो हिसाबको डिप्लोमेट्स खटाउनुपर्छ र हामीले दुई देश बिचमा एउटा सानो देश ठुलो देश भन्ने कुरै आउँदैन। सहकार्य गरिरहेको ठाउँमा इन्डियाले अलरेडी जहिले पनि हामीलाई भन्छ भाइ भाइ भन्छ। त्यसकारण इन्डियाप्रति लान्छना लगाएर, चाइनाप्रति लान्छना लगाएर हामी अगाडि बढ्न सक्दैनौँ। हामीले दुवै देशहरूको के भन्छ सहयोग र सहकार्यमा अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास छ।